हेलो नमस्ते नमस्कार सेवा सेवाहरू साथै welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। र आज चाहिँ हामी आलु खन्न कार्यक्रम रहेको छ, त्यही भएर आलु खन्नलाई म जाँदैछु। दाइहरू चाहिँ गइसक्नुभयो यहाँ तल।
काम चल्दैछ।
आलु खन्नु आऊ छिटो, के को काम चल्दैछ?
मलाई अल्छी लाग्छ।
अब चाहिँ हाम्रो आलु खन्ने दिन। ल यो चाहिँ हाम्रो आलु खन्ने खेतालाहरू है। यहाँ चाहिँ एउटा टन्नै छ हाम्रो आलु चाहिँ यहाँ पर छ। यहाँ बारीमा यो सबै बारी आलु नै आलुको बारी हो, आलुको बारी हो सबै। अहिले दिउँसोको लाग्छ आलु खन्नु।
सौ चाहिँ यता छ, सौ।
भुँडीहरू त सौ जस्तै छ होइन?
सौ यता हो।
सौ त होइन, यहाँनिर खेताला हो। मेन सौ चाहिँ यता हो। मेन सौ चाहिँ यो हो, अनि यता चाहिँ खेताला खन्नेहरू, यहाँ चाहिँ आलु खन्नेहरू खेताला हो।
ऊ परकोले खानेछ।
तालुमा आलु फल्छ भने चाहिँ यसपालि त बारीमै फल्छ।
अनि यता चाहिँ आलु खन्ने हेर्ने दर्शक, के भन्नुहुन्छ दर्शक? दर्शकहरू थुप्रै छ, दर्शक यता पनि छ, दुईजना दर्शक यिनीहरू। यता चाहिँ यो चाहिँ स्टार्टिङ पोइन्ट हो। अब अहिले अब यो सबै आलु बारी यिनीहरू। यता चाहिँ करेसा बारी छ। अब यहाँ चाहिँ
यो चाहिँ सबै मेरो मालदाईको मेहनतको फल हो।
यो हामी सबैको मेहनत हो।
दुईटा आलु।
यो फोन लिएर त यहाँ आलु निकालेको। अब यता
लाउनुपर्छ त।
यता यहाँदेखि यताबाट आएर
नखनेकोमा मात्रै भएर गर्नु, यो त अस्ति खनिसकेको नि त एकचोटि।
अनि आलु त्यो अस्ति खनेर न, त्यो अस्ति एकचोटि खनेकोले गर्दा आलु ननिस्कियो। यस्तो प्रयास निस्केको गर्दा यिनीहरूकोमा आलु फलेछ।
मेरो घरमा निस्किँदैन, यो अङ्कलको निस्किन्छ कि यसलाई चाहिँ त।
आलु निकालेपछि त
यसलाई चाहिँ बिहान निस्किन्छ कि।
छोरा मान्छेले थिचमा गरेको रहेछ भनिहाल्छन्।
दुईटा आलु।
दुईटा आलु।
यो आलु यसले चाहिँ नफलेको भन्नुपर्छ, एकछिन अलिक माथितिर फलेको हुनसक्छ।
बिस्तारै खानुमै भनौँ न।
छेउमा यस्तै हुन्छ।
मलाई लाग्छ है।
खन्नु त ल।
भरे काट्नु है भनेको आलु। ए आवाज के भरे काट्नु है भनेको।
अनि आवाज काट्दा त किन अनि भिडियो गर्नु? यहाँ खन्नु, यहाँनिर ठुलो निस्किन।
एकछिन जहाँ जहाँ धेरै धेरै छ, एक ठाउँ मात्रै छ। अनि त्यो भिडियोमा देखाएर आमामा पहिला बुहारीहरू देउरानीहरू ला यहाँ त आलुले नै खानु सकिने रहेछ बेचेर भनेर आयो भने भरे हिस्ट्रीकै किन बनाउनु? देउरानी त फसिन्छ त यहाँ मासुलाई आँखामा। यो चाहिँ केले टोकेको?
ठुलो काटिए कुदालोले काट्नु आएको नि।
टोकिहालेछु नि थुक्क।
यो डेजिरे आलु हो ल न, त्यो ठुलो चाहिँ यहाँ हाल्ने।
ए हो त साँच्चै, यो चाहिँ पिँडालु खालको आलु हो। कसले चिन्छ यो डेजिरे?
डेजिरे आलु उता आउँदै गर्दा चाहिँ स्कुले लिने।
खेतालाबाट खेताला आयो हो क्या हो? निस्केन त नि।
निस्किँदा चाहिँ एकछिन।
झन्डै टोकी कसले?
मसिनहरू पनि सुँगुरको चारो हुन्छ।
त्यति सानोहरू त
यहाँ छ आलु।
कुशल भाइको बिहेको लागि सुँगुर पालेको।
त्यो सानोहरू यहाँ हो।
यो आलु दिएर भए पनि यसको बिहे सामानमा ठुलो बनाउँ भनेको।
यहाँ छ आलु भनेको।
त्यही भएर यो मसिनो टिपेको छ है मेहनत लगाएर। खै खै भ्लग हेर्नेहरू एउटा एउटा यसो प्रपोज हान्दा नि आफै केटी प्रपोज गर्नु जान्दैन सक्दैन, डरले छेरिहाल्छ।
निक्लो
यस्तो मान्छेको बिहे कहिले होला र?
के भनेको? के भनेको? हँ?
खैनी मार्दै।
के लुकाउनु हो त किन? के छ हातमा गएर? ए हातमा खेताला यतिखेर कति बज्यो?
खैनी मार्दै।
12 बजी मात्रै आउनुभयो त अनि।
हेर हाम्रो खेताला चाहिँ 12 बजी मात्रै आयो। हामीले यति धेर उहाँ एक डोको अनि यहाँनिर तिन डालो,
अहिले भन्दाखेरि धन्न खेताला पाउँदैछ कि
तिन डालो आलु खनिसक्यौँ। खेताला अहिले मात्रै आउनुभयो, हेर्नु त नि।
ऊ भेनाले तास पेते गऱ्यो त्यहाँ। यता।
अब यहाँ साली भेनाको दुईजनाको आलु खनाइ जाँदैछ।
आलु त्यो पनि होइन। कति तानी आएर किशोरीले यस्तै मात्रै चलाउनु भएको।
मैले चलाएको यता तल त कहाँ गयो?
आमामा यहाँ हेर्नु है, हाम्रो भाइ।
हाम्रो भाइ कहाँ त्यो म हो।
कुचल के पो कोदालो चलाइ।
त्यसले त सजिलो हुन्छ त नि।
देउरानी कुन चाहिँ अब अघि नै आउनु आँट्यो, कोदालो पनि यत्रै मात्रै चलाउनु सकेको छ।
त्योभन्दा ठुलो कोदालो चलाउन सक्ने मान्छे नै आउँदैनन् अब।
यो कोदालो त
आलु खन्नु पर्दैन अनि यस्तो आलु निस्किन्छ नि, आलु खन्ने बेलामा त कोदालो चलाउनु पर्यो नि त।
हेर्नु त, काम गर्ने दुई तिनजना, हेर्ने धेर भयो यहाँ।
खै त।
एउटा त कामै नलाग्ने र।
यहाँ चारजना भइगयो, मसँग पाँचजना, तिनजना, छजना, ए छजना।
यहाँ चाहिँ साली भेनाको आलु खान जाँदैछ। कसकोमा धेर निस्किन्छ, सालीको धेर निस्किन्छ कि भेनाकै आलु?
त्यसै भेनाको धेर निस्किन्छ नि, जातैले पाएको।
कस्तो हुन्छ जातले पाएको चाहिँ?
भेनाको जातले पाएको छ।
अनि भेनाको जातले पाएको छैन।
अहिले साँच्चै जातै निस्क्यो है, हेर्नु।
यहाँ त एउटा काटिएको पो बसेको त।
काटिएको कहाँ हाल्नु? त्यो नामधारा मोबाइल मात्रै बोकी बस्छ है यहाँ लडिजान्छ है।
यो त लडिजान्छ नि।
कहाँ पो राख्नु?
उ यहाँ राख्नु त।
अलिकति बोक्नु यहाँ साह्रो ठाडो राख्नु सक्दिनँ,
आफै कच्चा।
आफै चाहिँ बोक्नु सक्दैन होला, मलाई मात्रै भन्छ हौ।
ऊ त्यो एउटा डालो देऊ
के भन्छ अरे, पछाडिबाट खिच्दा कत्रो कट्टु भन्छ अरे।
भाइ अलिकति कट्टु ए माटो हाल्नु न यता डोकोतिर।
अलिकति कस्तो चाहियो अरे।
लु भयो। यो डालोहरू एकदम मिलाएर राख त साथीभाइहरू। यहाँ मसिनो, यहाँ
राम्रोसँग खन्ने आलु
तोफान झरेछ
ठुलो ठुलो, यो ठुलो
खेतालाहरू ठुल्ठुलो काट नकाट्ने, सानो सानो एक ठाउँ, ठुलो ठुलो एक ठाउँ राख्ने।
यहाँ लगा, यहाँ छ नि मसिनो। मसिनो चाहिँ धेरै निस्किन्छ, यता लगा यहाँ ठुलो।
यो अगाडि चाहिँ गर्ने चाहिँ मालिक नि।
यो पेटे, यो मसिनो। अनि भरे जानेन भने आफ्नै घाटा हुने हो नि त यहाँ।
यता मालिकले सोधाए, म पो मालिक।
मालिक चाहिँ तपाईँ हो।
मालिक म।
मलाई अब कोदालै पुगेन, म त हेर्नु होला नि।
आम्मामा, हेर्नु।
नि पो त तपाईँ, म मालिक नि, तपाईँ मालिक।
यो मसिनो केटाकेटीहरूलाई पनि पुग्दा त
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने टाइम भयो। खाजा खाने टाइम हाम्रो चाहिँ यहाँ के अरे आलु खनेको दिन चाहिँ आलुकै खाजा खानुपर्ने चलन छ।
यता चटपटे पनि छ।
तर यता चाहिँ आलु खाँदा खाँदा हैरान भएर अरे चटपटे खानु। यता हेर्नु न,
कोही धेर खोर्सानी नखा हो, कसो गर्छ।
यता हाम्रो खेतालाहरू आलु खाँदा हैरान हैरान भएर चटपटे खाएको अरे। यसलाई कहाँ राख्नु हो?
गर्दै गरे कि
कामै नगरी खाजा खाने चाहिँ यो एउटा खतरा हो। यो चाहिँ काम गरेको छैन, आलु मात्रै तासेर चिया त्यो भन्दै सबैभन्दा धेरै।
नेपालीको वान अफ the best खाजा आलु, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, खानु पनि मिठो हुन्छ। तर ढोकै खान चाहिँ सकिँदैन, कहिले कहिले मात्रै।
यहाँदेखि उता नाक लाग्छ होइन अब।
अब आज खनेको दिन मात्रै हो मिठो भएको, भोलिबाट मिठो हुँदैन यो।
आज आलु, भोलिदेखि पिँडालु।
पिँडालु त छैन हाम्रोमा आलु, तर यो उसिनेको आलु एकदम मिठो हुन्छ। यहाँनिर थोरै यसरी अचार हाल्नुपर्छ,
सरी, कहिले खानु नपाएको खानुपर्छ।
खानुपर्छ, एकदम मिठो हुन्छ आलु। तर कसै कसै एक ताल चटपटे हाल्छ, एक बोल यता यता देखा एकदम यो चाहिँ स्वास्थ्यको लागि नराम्रो हो। ए हेर, यो यस्तो खायो भने यस्तो हुन्छ, यता यता देखा, यस्तो खायो भने यस्तो हुन्छ, यस्तो खायो भने यता देखा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो खायो भने यस्तो हुन्छ। अब कुन खाने तपाईँको रुचाइ। तपाईँहरूलाई नि आलु उसिनेको आलु कसलाई मनपर्छ
जाऊ चटपटे खाने भने अब म अब खाएँ मैले।
कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सकिएन है आलु खनेर, आजको आलु खनाइ चाहिँ सकियो।
यता छ बाटो।
अब यहाँ अलिकति रह्यो, अनि ऊ पर अलिकति रह्यो,
ए बोक्नै सकिनँ मैले त।
अनि समयले साथ दिएन र आलु खन्नु रह्यो अलिकति। अनि यिनीहरू चाहिँ कसले लाने अनि?
के
यिनीहरू अझ तिनवटा रह्यो त अनि।
अनि कसरी बोक्नु?
ऊ यहाँ पर एउटा रह्यो।
मेरो लुगामै रह्यो, उहाँ पनि रह्यो। अब खट्याउँ पनि कता खट्याउँ?
हाम्रो आलु चाहिँ
यो सेतो आदि चाहिँ
यति फल्यो, अझै खन्नु बाँकी छ।
यो भोलि।
यहाँ तिनवटा आलु छ, यहाँ यति छ, तर अझै खन्नु सकिएन। बस रात परिगयो, अब बाँकी चाहिँ भोलि खन्ने। यति फल्यो। तपाईँहरू को कोलाई आलु मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यतिको आलु फलाएर खानु चाहिँ गाउँमा बसेर हामी केही मिहिनेत गर्नुपर्छ है साथीहरू। र यति भन्दै आजको मेरो भ्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला, माया गरिदिने गर्नुहोला भन्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।